त्यसै गरी आफ्नो समुदायसँग मेरो एउटा सामिप्यता पनि छ, समुदायको लागि के गर्नुपर्छ भन्ने भाव पनि छ। देशमै बसेर म के गर्न चाहन्छु भनेर विभिन्न यो इन्टरनेसनल अर्गनाइजेसनसँग कनेक्टेड भएको क्षेत्रबाट आफूसँग विभिन्न अवसर आउँदै गर्दा पनि होइन, म मेरो राष्ट्रियताको विरुद्धमा जाँदिनँ, म मेरो समुदायको विरुद्धमा जाँदिनँ भनेर त्यो अवसरहरूलाई पनि लत्याउँदै यहाँसम्म आइपुग्दै गर्दाखेरि मेरो भोलिको भविष्य के हुने त, मसँग त जिम्मेवारी छ, मेरो परिवारमाथिको जिम्मेवारी छ, भोलिको मेरो भविष्य अन्धकारतिर जान्छ भनेर म सोच्दै गर्दा के नेपालमा मेरो भविष्य छ त, हिजोको जुन खालको यो हाम्रो सिस्टम थियो त्यसमा के मेरो भविष्य छ त, म नेपालमै बसेर के गर्न सक्छु त भन्ने खालको क्वेसन गर्नुपर्ने अवस्था थियो। त्यो किन भयो भने हामीसँग प्रचुर सम्भावना छन्, ती सम्भावनाहरू भए तापनि स्रोतहरूको उचित उपयोग हुन सकेको थिएन। त्यो कारण के भने जुन खालको चरम उत्कर्षमा पुगेको भ्रष्टाचार थियो, हामीले प्रपर रूपमा जुन खालको आधारभूत आवश्यकताहरू थियो त्यो पनि परिपूर्ति हुन सकिरहेको अवस्था थिएन भने जुन खालको हिजोको दिनमा राजनीतिक दलहरूले गरेको भ्रष्टाचारहरू थियो, राजनीतिक दलहरूबाट जुन खालको यो एउटा वितृष्णा भन्न चाहन्छु, त्यसले गर्दाखेरि यो उठेको आक्रोश थियो। सेप्टेम्बर 8 को कुराकोमा हामी आफै पनि उपस्थित थियौँ आन्दोलनको समयमा भने हाम्रो माग भनेको त्यतिखेर भ्रष्टाचारको विरुद्धमा र सुशासन कायम गर्नुपर्छ भन्ने कुरामा थियो। त्यसै गरी जुन खालको पछिल्लो समय हाम्रो सोसियल मिडिया, जुन अहिलेको समय भनेको डिजिटल एजमा भएको त्यो समयमा डिजिटललाई अलिकति रोक लगाएको, त्यसको विरुद्धमा गरेको आन्दोलन थियो। तर हामीसँग खासै हात हतियारहरू थिएन। दुईवटा कुराहरू राख्न चाहन्छु म। संविधानको धारा 17 ले के भन्छ भने स्वतन्त्रताको हक भन्छ। त्यसमा पनि दुईवटा अधिकारहरू राखिएको छ। एउटा अधिकार भनेको विचार र अभिव्यक्ति स्वतन्त्रता, अर्को भनेको बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता। यो दुईवटा स्वतन्त्रताको उपयोग गर्दै हामी त्यहाँ थियौँ। हामीसँग बोल्ने शक्ति थियो, हात हतियारको रूपमा, हतियारको रूपमा हामीसँग एउटा माइक थियो, हतियारको रूपमा हामीसँग किताब थियो, हतियारको रूपमा हामीले स्कुलमा गएर पहिरिरहेको त्यो पहिरन थियो, हतियारको रूपमा ती किताबहरू बोकेको भविष्यलाई डोर्याउन सक्ने त्यो किताब बोकेको एउटा झोला थियो। त्योभन्दा बाहेकमा हामीसँग कुनै पनि हतियार थिएन। तर राज्यबाट जुन खालको दमन भएको थियो त्यो एकदमै हाम्रो अघि भनेको जुन स्वतन्त्रताहरू अधिकारहरू थियो त्यो अधिकारलाई सिधा रूपमा कुण्ठित गरेको थियो भने त्यसपछि जुन खालको यो सेप्टेम्बर 8 मा भयो, त्यसपछि चाहिँ सेप्टेम्बर 9 मा हुँदै गर्दा फेरि मैले यसो भन्दै गर्दा यो भन्दिनँ कि कुनै पनि घुसपैठ भएको थिएन भन्ने खालको भन्दिनँ। हाम्रो यो जेन जी विभिन्न कलेक्टिभका विभिन्न समूहहरूको जेनजीहरूसँग बसेर कुरा गर्दै गर्दाखेरि पनि अझ हामीभन्दा सक्रिय हुनुभएको व्यक्तित्वहरू जो वास्तवमै संसद अगाडि हुनुहुन्थ्यो, जसलाई चाहिँ एकदमै धेरै त्यो गोली लागेको घाइतेहरू पनि हुनुहुन्छ भने उहाँहरूबाट कुरा सुन्दै गर्दा जुन यो 24 को दिनमा भएको थियो विभिन्न आगजनीहरू, त्यसपछि हाम्रो राष्ट्रको विभिन्न पब्लिक संरचनाहरूमा त्यो खालको एउटा क्षति पुगेको अवस्थाहरू थियो भने ती क्षति पुर्याउनेहरू चाहिँ वास्तविक जुन खालमा हामीले वास्तविक जेनजीहरू चाहिँ थिएनन्, त्यतिखेर चाहिँ अन्य बाह्य कुराहरूबाट परिचालन भएको थियो भन्ने खालको कुराहरू आएको छ भने यी विषयहरूमा हामी पनि अलिकति सचेत हुन आवश्यक छ। त्यो एउटा कुरा भयो। र त्यसै गरी यी विभिन्न कुराहरू आइसकेपछि चाहिँ हाम्रो आदिवासीहरूको कुरामा 76 जनाको डेथ भएको, त्यो 76 जनामा पनि 30 जना जति त आदिवासी जनजाति समुदायकै थियो भने यहाँ 30 जना जति यहाँले कसरी हेर्नुभयो त्यो विषयमा होइन, यो डेटा चाहिँ हामीले सङ्कलन गर्यौँ। 30 जना जति हुनुहुन्थ्यो भने आदिवासीहरूको एउटा महत्त्वपूर्ण रोल त्यसमा थियो। अनि हामीले किन चाहिँ यो इन्डिजिनस जेन जी कलेक्टिभ चाहिँ किन खोल्नुपर्छ भन्ने खालको हाम्रो कतिखेर यो सोच आयो भनेदेखि अलिकति यो कलेक्टिभमै बसेर काम गरिरहनु भएको अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो समुदायको जेनजीहरू चाहिँ के गरिरहेका छन् त भन्ने खालको तपाईँहरूको जिज्ञासा होला। त्यही भएर त्यो जिज्ञासालाई अलिकति समन्वय गर्नको लागि भने यो कुरा राख्न चाहेँ। किन पनि कुरा आयो भनेदेखि जुन खालको समाचारहरू आइरहेको थियो हामीले पनि निहालिरहेका थियौँ, त्यही खालको रुचि भएको हिसाबमा दुर्गा प्रसाईदेखि अन्य विभिन्न समूहहरूले जुन खालको जङ्गी अड्डामा गएर उहाँहरूले संवाद गर्नुभएको थियो, विशेष भनौँ भने त त्यतिखेर राज्यको एउटा अभिभावक भनेको राष्ट्रपति हुनुहुन्थ्यो। राष्ट्रपति हुँदाहुँदै किन चाहिँ जङ्गी अड्डामा गएर उहाँहरूले समन्वय गर्नु पर्यो त भन्ने विषयमा पनि एउटा प्रश्न चिन्ह उठेको थियो एउटा कुरा। र अर्को कुरा भनेको जो पनि वार्तामा जानुभएको साथीहरू थियो, वार्तामा जानुभएको साथीहरूबाट पनि के खालको धारणाहरू आइरहेको छ भने जब उहाँहरू प्रधान सेनापतिसँग भेट्न जानुभयो, उहाँहरू जानुभन्दा ठ्याक्क अगाडि नै त्यो ढोकाको पछाडिबाट जुन खालको यो बाह्य विभिन्न राज्यबाट आउने जुन खालको गाडीहरू बोकेको त्यो खालको गाडीमा मान्छे चढेर बाहिरिएको जस्तो कुराहरू उहाँहरूले गर्नुभएको आफ्नै आँखाले देख्नु भएको भनेपछि अलिकति देशमा बाह्य शक्तिबाट बाह्य विभिन्न स्वार्थनिहित समूहबाट चाहिँ परिचालन हुन लागेको छ है भन्ने खालको एउटा चिन्ता थियो, त्यो एउटा कुरा। र अर्को कुरा भनेको विभिन्न कुराहरू थियो नि त, नेपालमा हामी बस्दै गर्दा यस्तो नागरिकहरू पनि छन् जो भनेको नेपाललाई चाहिँ माया नगर्ने खालको, जो बाह्य शक्तिबाट परिचालित हुने खालको 2-4 लाख 2-4 करोड पैसाहरूमा त्यस्तो समूहहरू पनि छन्। त्यो मात्रै नभइकन आफ्नो व्यक्तिगत स्वार्थ फुलफिल गराउनको निमित्त विभिन्न राजनीतिक दलमा लागेर त्यो खालको राजनीतिको आँखा चस्मा बोकिरहेको पनि छन् भने अलिकति घुसपेट भइरहेको अवस्थाहरू थियो। यसमा विभिन्न राजावादी समूहहरू पनि थियो भने ती कुराहरू आइरहेको थियो कि राज संस्था लिएर आउनुपर्छ, धर्मनिरपेक्षतालाई हामीले खारेज गर्नुपर्छ, त्यसै गरी सङ्घीयताको विषयहरूलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने खालको जुन खालको मागहरू आइरहेको छ भन्ने विषयमा हामीले जानकारी पायौँ। तत्पश्चात चाहिँ हाम्रो यो भनेको त दशकौँदेखि हाम्रो पुर्खाहरूले रगत पसिना बगाएर दशकौँदेखि आन्दोलन गरिरहेकोबाट प्राप्त गरेको व्यवस्था थियो नि त भने त्यो व्यवस्थालाई चाहिँ हामीले लत्याउनु हुँदैन। त्यसको लागि हामी अहिलेको समय भनेको जेनजीहरूको कुरालाई अगाडि बढाउनु पर्ने हुँदा आदिवासी जेनजीहरू चाहिँ एउटा कलेक्टिभली एउटा समूह बनाएर हामीले यसको विषयमा कुरा उठाउनुपर्छ भनेर इन्डिजिनस जेनजी कलेक्टिभ चाहिँ फर्म गरेको थियौँ। सुरुमा हामी 5 जना थियो र 5 जनाबाट चाहिँ अहिले हाम्रो लगभग 300 जना जति पुग्न थाल्नु भएको छ, जसमा चाहिँ हाम्रो अग्रज व्यक्तित्वहरूदेखि लिएर इन्डिजिनस जेनजीकै उमेरका पुस्ताहरूदेखि लिएर विभिन्न क्षेत्रमा काम गरिरहेको हुनुहुन्छ। हामीले अहिले चाहिँ के के गर्यौँ भनेदेखि सुरुमा हामीले एउटा वक्तव्य जारी गऱ्यौँ, जसमा हाम्रो विषयहरू धर्मनिरपेक्षता, सङ्घीयता र त्यसै गरी समावेशिताको अधिकारको विषयमा ध्यान केन्द्रित गर्दै यी विषयहरू जुन हाम्रो धारा 4 मा राखिएको छ, नेपालको संविधान 2072 राखिएको त्यो व्यवस्थालाई स्वतः रूपमा संरक्षण गरिनुपर्छ भन्ने खालको धारणाहरू राखिकन गरेको थियो भने त्यो सँगसँगै अर्को भनेको चाहिँ how to देश विकास लगायतका जति पनि इन्डिजिनस जेनजीसँग सम्मिलित रहेका, हामीमाथि आस्था राखेका र सहकार्य गर्न सक्ने ती जेनजी समूहहरूसँग मिलेर हामीले एउटा जनादेश जारी गऱ्यौँ। त्यो जनादेशमा चाहिँ हामीले प्रष्ट रूपमा के लेख्यौँ भनेदेखि अघि भनेको चारवटा विषय जुन भनेको हाम्रो संविधानको बेसिक स्ट्रक्चर हो, त्यो सँगसँगै अर्को भनेको चाहिँ पूर्ण समानुपातिक सहभागिताको कुराहरू पनि गर्यो। पुनः समानुपातिक समावेशिताको सिद्धान्तलाई अङ्गीकार गर्दै अबको दिनमा चाहिँ त्यो कुराहरू हुनुपर्छ भन्ने कुराहरू राख्यौँ। र त्यसपछि अर्को भनेको चाहिँ यो भ्रष्टाचारको कुरादेखि लिएर जुन खालको यो जेनजीहरूले उठाएको विषयहरू पनि उठान गर्दा हामी आदिवासीको इस्यु पनि यो पनि हो, तर यो सँगसँगै हाम्रो जाति समुदाय भनेको चाहिँ हाम्रो सामाजिक सांस्कृतिक अधिकारहरू भनेको हाम्रो एकदम धेरै महत्त्वपूर्ण अधिकारहरू हो। यो कुराहरूमा चाहिँ अलिकति कन्सर्न भएर अब आउने जति पनि एन्टरिम गभर्मेन्टहरू छन् त्यो एन्टरिम गभर्मेन्टहरूले चाहिँ प्रपरली मस्ट इन्स्योर्ड भन्ने कुराहरू चाहिँ हामी त्यतिखेर राखेको थियौँ भने त्यसपछि पनि हामीले यो आदिवासी जनजाति महासङ्घदेखि लिएर हाम्रो विभिन्न जातीय सङ्गठनहरू, त्यसमा हाम्रो अध्यक्षज्यू मोहन गोलेज्यू पनि जानुभएको थियो र त्यो सँगसँगै विभिन्न जातीय सङ्गठनहरूबाट हामीले समर्थन र त्यो सँगसँगै उहाँहरूबाट सल्लाह सुझाव प्राप्त गरे एउटा। त्यसपछि अर्को भनेको आयोगको कार्यक्रमहरू विभिन्न क्षेत्रमा हामी उपस्थित गर्दै आफ्नो आदिवासी जनजातिको इस्युजहरू चाहिँ जेनजीको तर्फबाट उठान गर्दै आइरहेका छौँ र यो।